मन्त्री परिषदको चैत 22 गते बसेको बैठकले सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गर्यो। 2 दिने सार्वजनिक बिदा अस्पतालमा पनि लागू हुने सरकारले जनाएको थियो। तर एक साता नबित्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 27 गते अर्को परिपत्र जारी गर्दै सरकारी स्वास्थ्य संस्थाहरूलाई आइतबार सेवा सुचारू राख्न निर्देशन दियो। सरकारले दिएको निर्देशन मान्ने कि नमान्ने भन्ने विषयमा राजधानीका दुईवटा सरकारी अस्पतालको निर्णयमा बाझिएको छ। त्रिवी शिक्षण अस्पतालले आइतबार सेवा दिने मन्त्रालयको निर्देशन अस्वीकार गर्दै ओपीडी सहित प्रशासनिक सेवाहरू बन्द गरिदिँदा सेवाग्राहीहरू प्रत्यक्ष मारमा परेका छन् भने अर्कोतिर देशकै सबैभन्दा पुरानो वीर अस्पतालले भने सरकारको निर्देशनको पालना गर्दै सम्पूर्ण सेवा नियमित रूपमा सञ्चालन गरेको थियो। दर्शकबिन, यो दृश्य महाराजगञ्जको टिचिङ हस्पिटलको हो र आज आइतबारको दिन विशेष गरी जुन विभिन्न सरकारी निकायहरू लिएर सरकारी हस्पिटलहरूमा आज सेवा सुचारू हुनुपर्ने हो। यद्यपि सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय गरेसँगै यो हस्पिटलमा पनि ओपीडी लगायतका अन्य सेवाहरू बन्द भएको अवस्थामा चाहिँ यहाँनिर मानिसहरूको चहल पहल पनि कम रहेको छ र यहाँनिर उपचार गर्न आएका बिरामीहरूले पनि एउटा गुनासो गर्नुभएको छ। उहाँहरूले चाहिँ जुन सेवा लिन आउनुभएको छ आइतबारको दिन बिदा नहुनुपर्ने भनेर आएको अवस्थामा उहाँहरूले बिरामी उपचारका लागि ठाउँ नपाउँदा, उपचार गर्न नपाउँदा उहाँहरूले आफ्नो दुखेसो गुनासो पोखेको अवस्था छ।
हजुर, म आफै बिरामी हो, थाइरोइडको बिरामी। अनि यहाँ हामीले चाहिँ सामाजिक सुरक्षा कोषबाट गर्ने गरेका थियौँ। भर्खर भर्खरै यो सुरु भएको थियो हाम्रो यो चलन होइन, सामाजिक सुरक्षा कोषमा चाहिँ हामीले गरेको। तर आज चाहिँ बन्द भएर आज मेरो चेकअपहरू थियो क्या, ब्लडहरू धेरै नै चेकअप थियो, त्यो चाहिँ गर्नै पाइएन क्या। अब हिजो अस्ति नै नोटिस त आइरहेको थियो नि त, हस्पिटललाई चाहिँ के अरे नदिने, आइतबार अल्टरनेटिभमा गर्ने भनेको थियो नि त। त्यो चाहिँ अब आजदेखि नै लागु हुनुपर्ने नै हो नि त। अब त्यो चाहिँ भएन छ क्या, त्यसले गर्दा अलिक अप्ठ्यारै भयो नि त। अब होइन, हामी पनि काममा जानुपर्छ, छुट्टी हुँदैन हो कि भन्छ न, कति हामीले कति मिलाएर आएको हुन्छौँ, त्यसले गर्दा पाएनौँ क्या, आज त्यो सुविधा पाएन।
आज बन्द रहेछ, आज बोलाएको थियो आइतबार, छैन।
डाक्टरले आइतबार आउनु भन्नुभएको थियो,
हजुर, यहाँ कार्डमै लेखाएको छ आइतबार आउनु भनेर, छैन, बन्द आज।
बन्द भयो, दुःख पाउनुभयो है।
यतिकै दुःख पायो। सरकारी हस्पिटल हो, अब आइतबार पनि खोल्नुपर्ने हो। अब 2 दिन बिदा, शनिबार त बिदा भइ नै हाल्छ, अब आइतबार चाहिँ बिदा हुन नपर्ने हो। अब किनकि अरूलाई गाह्रो हुन्छ नि त, मान्छेलाई गाह्रो भइरहेको हुन्छ। अब आइतबार बोलाएको हुन्छ, थाहा पनि छैन फेरि आज बिदा हुन्छ भनेर। फेरि अब अरू हस्पिटल खुल्ला भने यो पनि खोल्नुपर्ने हो नि।
यो उपचारका लागि आउनुभयो यहाँ टिचिङ?
लागि आएको हो।
आज आइतबार उपचार पाउनुभयो?
उपचार त पाएको छैनौँ, अब भर्खरै आउँदैछौँ होइन। आज छुट्टी रहेछ, अब झापातिर चाहिँ लागु छैन, थाहा भएन, अब यहाँ चाहिँ लागु भइसकेको रहेछ।
दुःख पाउनुभयो नि?
दुःख त अब भर्खरै आइएको हो, अब ठिकै छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र पनि जुन ठुला सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरू कुनै आज सञ्चालनमा छन् भने कुनैले भने बन्द गरेको अवस्था छ। ओपीडी लगायतका सामान्य सेवाहरू बन्द गरेको अवस्थामा यस वीर हस्पिटल, नेपालकै सबैभन्दा पुरानो हस्पिटल वीर हस्पिटलले भने सरकारको निर्देशनको पालना गर्दै आज आइतबारको दिन पनि ओपीडी लगायतका प्रशासनिक सेवाहरू भने सुचारू नै राखेको छ। यसले गर्दा भने यहाँका सेवाग्राहीहरूले अथवा बिरामीहरूले पनि खुसी व्यक्त गरेका छन्। उनीहरूले आइतबारको दिन सेवा दिनुपर्छ, किनकि स्वास्थ्य जस्तो संवेदनशील कुरामा सरकार गम्भीर भएर लागेको प्रति धन्यवाद दिँदै उनीहरूले हस्पिटलहरूले पनि त्यो कुरा मनन गरेर चाहिँ सेवा सुचारू गर्नुपर्ने सुझाव दिएका छन्। आज यो हस्पिटलमा उपचारका लागि आउनुभयो?
हजुर, त्यो फलोअपमा आएको छौँ आज हामी।
आज आइतबार अन्य टिचिङहरू सिभिल हस्पिटल त आज बन्द छन्, यो वीर हस्पिटलमा चाहिँ यहाँले सेवा पाइरहनु भएको छ?
हजुर, अहिलेको लागि त तत्काल चाहिँ पाइरहेछौँ होइन, राम्रै उस छ। तर यस्तो हस्पिटलमाहरूमा लाइक सन्डे बिदा दिएपछि अब एकैचोटि मन्डे खुल्छ नि, त्यसमा अब पेसेन्टहरूको लाइनहरू नि त्यो उस हुन्छ कम्पेयर अरूको गर्दाखेरि, त्यही भएर हस्पिटलमा पनि ठिकै छ।
वीर हस्पिटलमा चाहिँ अब सुविधाहरू ठिकै रहेछ अहिलेसम्म, अब गरिराखेको छ बन्द त्यति, अब टिकटहरू पनि काउन्टरहरू पनि त्यति बन्द रहेनछ, ठिकै छ।
यस सेवाहरू अथवा उपचारका लागि सेवा पाइरहनु भएको छ?
हजुर, पाइराखिरहेको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।